हेलो साथीहरू, के छ खबर? अनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले यो एउटा अस्ति पनि भनेको थिएँ यो मल्टिमिटरको भिडियो बनाउँछु भनेर। आज चाहिँ म पसलमा यत्तिकै बसिरहेको थिएँ, आज बत्ती पनि छैन, त्यही भएर मैले चाहिँ यो मल्टिमिटरको भिडियो बनाउँछु भन्ने सोचेँ। अब हामी धेरैजसो टेक्निसियन साथीहरूलाई यो मल्टिमिटर अनिवार्य नै हुन्छ। अनि यो मैले चाहिँ थोरै एडभान्स खालकै मल्टिमिटर ल्याएको छु। अब पहिलाको जमानामा चाहिँ अब धेरैजसो यो रेन्ज सेलेक्ट गर्नेवाला मल्टिमिटर धेरै चलाइन्थ्यो। अब यसमा चाहिँ यो धेरै कुराहरू यो रेन्ज सेलेक्ट गरेर चलाउनु पर्ने हुन्छ। तर अब यो मल्टिमिटरमा चाहिँ अब रेन्ज चाहिँ थोरै छ, तर थोरै रेन्जमै यो यसमा धेरैवटा फिचर रहेको हुन्छ। म तपाईहरुलाई यो देखाउन पनि चाहन्छु। अब यो खाले मल्टिमिटरमा चाहिँ अब धेरै यो 9 भोल्टको ब्याट्रीहरू पनि लाग्ने हुन्छ। अनि अलिकति यो यसमा धेरै समस्या पनि आउने हुन्छ। अब यो चाहिँ यहाँ यता रजिस्टरको मोडहरूतिर लगेर कोही कोही बेला एसी भोल्टेजहरू अथवा डिसी भोल्टेजहरूमा लगाइयो भने यो मल्टिमिटर खराब हुने चान्स हुन्थ्यो। तर यो मल्टिमिटरमा अलिकति ज्यादा प्रोटेक्सन भएको कारणले त्यति छिटो समस्या पनि आउँदैन। मैले यो आफैले खुद धेरैचोटि ट्राई पनि गरिसकेँ, कोही कोही बेला कन्फ्युज भएर लगाइहालिँदो रहेछ, तर त्यति सजिलै खराब पनि भइहाल्दैन यो मल्टिमिटर चाहिँ। अब यसलाई म खोलेरै पनि देखाउँछु। म अहिले हालमा यही मल्टिमिटर युज भइरहेछ। यो चाहिँ यसरी अब यो एउटा झोलामा यसको यो पकेट पनि हुन्छ चट्ट। अब यहाँभित्र देख्न सक्नुहुन्छ, यहाँ मेरो मल्टिमिटर छ। अब यो मल्टिमिटर त मैले अब भुलि नै सकेँ यो मल्टिमिटर पाएपछि। देख्न सक्नुहुन्छ है मल्टिमिटर, यो सानो चिटिक्कको मल्टिमिटर रहेको छ। अब यो मोडल पनि देख्न सक्नुहुन्छ, थोरै कस्टली आउँछ है यो मल्टिमिटर आउन चाहिँ। मलाई चाहिँ अब यही आवश्यक भएको कारणले गर्दा मैले यो मल्टिमिटर लिएको छु। अब मैले यो प्रमोसन गर्नको लागि चाहिँ भिडियो बनाइनँ, र पनि अब थोरै राम्रो मल्टिमिटर चलाउने मन हुँदाखेरि यो मल्टिमिटर लिन सक्नुहुन्छ। यसको टिप पनि राम्रो खालको, राम्रो क्वालिटीको आउने गर्छ। अनि अब यो मल्टिमिटरको खास बातहरू चाहिँ म अब तपाईहरुलाई देखाउँछु। अब यो अटोमा राखेर यहाँनिर तपाईहरुले अब यो सुरुमा अटो मोडदेखि स्टार्ट हुन्छ। अब चाहिँ यसको अटो मोडमा हामीले के के गर्न सकिन्छ त भन्दाखेरि अब यहाँनिर देख्न सक्नुहुन्छ अटो मोडमा अब यहाँनिर बजरको मोड पनि रहेको हुन्छ, जुन यसलाई सर्ट गरेपछि यहाँ देख्न सक्नुहुन्छ है क्विक रेस्पोन्स छ क्या, यो साह्रै छिटो लिन्छ है, देख्न पनि सक्नुहुन्छ। अब यहाँनिर जस्तै मैले यसमा अब यहाँ एउटा मसँग डायोड रहेको छ, देख्न सक्नुहुन्छ है। अब यो डायोड चेक गरौँ अटोमै, त किलो ओममा भ्यालु देखायो, यतापट्टिबाट चेक गरौँ किलो ओममा। अब यो अटो मोडमा चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ ब्याट्रीको भोल्टेज, यहाँ एउटा ब्याट्री रहेको छ मसँग, यो 3.7 भोल्टको ब्याट्री। अब ब्याट्रीको भोल्टेज पनि यहाँनिर चेक गरौँ, देख्न सक्नुहुन्छ है 2.6 volt, 2.2, 2.6 volt. Quick response, छिट्टो रेस्पोन्स लिन्छ क्या। अनि अब यहाँनिर रजिस्टर पनि यहाँनिर 1 किलो ओमको रजिस्टर रहेको छ यो 966 67, यो ठिकै देखाइरहेछ। अब यसरी यहाँनिर एलइडी पनि चेक हुन्छ, अब यसको यतापट्टि प्लस माइनस, एक मिनट, यतापट्टि प्लस रहेको छ, यतापट्टि माइनस। एलइडीहरूलाई पनि अब यो अटोमा चेक गर्न सकिन्छ। अब यहाँनिर यसमा चाहिँ रहेको छ, यहाँनिर मोडहरू देखाउन सक्छु। यहाँ चाहिँ अब भोल्टेज रहेको छ, यो डिसी भोल्टेज रहेको छ, जुन अघि हामीले यो ब्याट्री चेक गरिहालियो। क्विक रेस्पोन्स लिन्छ है, देख्न सक्नुहुन्छ छिट्टो डिसी। अब यिनीहरू यसलाई सेलेक्ट बटन एकचोटि थिचेपछि एसीमा चेन्ज हुन्छ। अब यो एसी डिसी यहाँनिर चेक गर्न सक्यो। त्यसै गरी यो हर्ज, यो हाम्रो बिजुलीमा 50 हर्ज 60 हर्ज कुदेको हुन्छ, यो पनि यहाँनिर हर्ज फ्रिक्वेन्सी पनि चेक गर्न सकिन्छ। अब यो पर्सेन्टेज चाहिँ मैले खासै बुझेको छुइनँ, यो पर्सेन्टेज चाहिँ के का लागि हो। अनि अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ मिलिभोल्ट एसी र डिसीकै हुन्छ। अनि त्यस पछाडि यहाँनिर टेम्परेचर पनि यहाँनिर अब देख्न सक्नुहुन्छ 25 अहिले देखाइरहेछ यो रुम टेम्परेचर। यहाँनिर टेम्परेचरको पनि हुन्छ। त्यस पछाडि यो रहेको छ हाम्रो मेन काम। अब यहाँ चाहिँ भनेको हामीले रजिस्टर, यसलाई यहाँनिर मेगा ओममा छ यो रजिस्टर। अनि त्यस पछाडि यहाँनिर यो डायोडको आयो, डायोड र बजर। अब जुन अघि यो डायोड यहाँ मैले चेक गरेको थिएँ, यो डायोडलाई चाहिँ यही रेन्जमा यसरी टेस्ट गर्नुपर्ने हुन्छ है, ठिक छ छैन। अब यहाँ देखाउँछ यो डायोडको भ्यालु, ए देख्न सक्नुहुन्छ छिट्टो क्विक रेस्पोन्स छ क्या यो, एकदम छिटो छिटो लिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ है, टच गरिसक्दा क्विक एकदम छिट्टो छ यो। ए अब यो डायोडको। अनि यहाँनिर क्यापासिटर, अब मेन चाहिँ यो क्यापासिटर अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ एउटा हातमा क्यापासिटर रहेको छ। यो क्यापासिटर पनि यो न्यानो फ्यारेड, माइक्रो फ्यारेड, यहाँ क्यापासिटरहरू यहाँनिर चेक गर्न सकिन्छ। अब यो क्यापासिटर चेक गर्ने भिडियो त मैले अगाडि बनाएकै छु, यो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अब अहिले चाहिँ मैले यो क्यापासिटरहरू चेक गर्ने बनाइराखिनँ, यो जस्ट तपाईँहरूलाई मैले अब यहाँनिर हर्जको छ यहाँ छुट्टै, अनि यहाँनिर एम्पियरको छ, यहाँनिर एसी र डिसी एम्पियरकै छ, अनि यहाँ मिली एम्पियरको छ है। यो चाहिँ एसी र डिसीकै मिली एम्पियर हुन्छ, यो डिसीको एसीको। अब यहाँ पनि यो एसी र डिसीकै एम्पियर दिएको छ। यो हर्ज भनेको यो फ्रिक्वेन्सी भइहाल्यो। ल यसरी नै यो मल्टिमिटर अहिले चाहिँ म चलाउँदै आइरहेको छु। तपाईहरुले पनि यो मल्टिमिटर आवश्यक पर्दाखेरि लिन सक्नुहुन्छ। यसमा अर्को एउटा कुरा के आउँछ भन्दाखेरि यो टेम्परेचर सेन्स गर्ने एउटा थर्मिस्टर पनि आउँछ, जुन चाहिँ मैले यो बट्टामै राखेको छु, यहाँ देख्न पनि सक्नुहुन्छ। म निकालेर देखाउँछु। यो एउटा टेम्परेचर सेन्स गर्नको लागि यो आउँछ, जुन अब हामीले यो मल्टिमिटरको यो प्रोबलाई निकालेर यसको यो रातो र कालो प्रोबलाई यहाँ लगाएर यसको टेम्परेचरहरू अरू मेजर पनि गर्न सकिन्छ। जस्तै अब कुनै कम्पोनेन्टहरू हिट भएको छ भने, ओभर हिट भएको छ भने त्यो ठाउँमा लगाएर, जस्तै यो डायोडहरू ओभर हिट भएको छ भने यसलाई टच गरेर यो कति हिट भएको छ यसलाई चेक गर्न पनि सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ है। ल तपाईहरुसँग पनि यस्तो खालको मल्टिमिटर छ भने यो धेरै राम्रो मल्टिमिटर रहेको छ। मैले धेरै नै भयो यो मल्टिमिटर लिएको, अर्को खालको मल्टिमिटर अहिले चलाउने बानी नै हराइसक्यो यो मल्टिमिटरले गर्दा। अब तपाईहरुले पनि थोरै बजेट ज्यादा छ भने यो मल्टिमिटर लिन सक्नुहुन्छ। ल अनि चलाउन सक्नुहुन्छ यसरी नै। ल, अब चाहिँ मैले यो भिडियोलाई पनि यतिमै इन्ड गरेँ। हस्, धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई एक लाइक पनि गरिदिनु होला।